जग्गा किन्ने सोचमा हुनुहुन्छ? आज कस्ता प्रकारका जग्गा किन्न मिल्छ र कस्ता प्रकारका जग्गा किनबेच गर्न मिल्दैन भनेर बुझौँ है त। अलानी जग्गा लामो समयदेखि कुनै व्यक्तिले भोग चलन गर्दै आएको हुन सक्छ, तर सो व्यक्तिको नाममा दर्ता नभएको सरकारी जग्गालाई अलानी जग्गा भनिन्छ। यस्तो जग्गा किनबेच गर्न पाइँदैन। सरकारी जग्गा सरकारको स्वामित्वमा रहेको जग्गालाई सरकारी जग्गा भनिन्छ। यस्तो जग्गा किनबेच गर्न मिल्ने त कुरै भएन। सार्वजनिक जग्गा सबैको सार्वजनिक प्रयोगको लागि छुट्याइएको जग्गालाई सार्वजनिक जग्गा भनिन्छ। यस्तो जग्गा पनि किनबेच गर्न पाइँदैन। गुठी जग्गा गुठीका प्रयोजनको लागि राखिएको जग्गालाई गुठी जग्गा भनिन्छ। यस्तो जग्गालाई किनबेच गर्न पाइन्छ वा पाइन्न भनेर गुठीको प्रकार र कानुनी अवस्थामा भर पर्छ। निजी जग्गा व्यक्तिको नाममा दर्ता भएको जग्गालाई निजी जग्गा भनिन्छ। यो जग्गा किनबेच गर्न मिल्छ। किनबेच गर्न नमिल्ने जग्गालाई किनेर वा बेचेर कानुनी झमेलामा पर्नु भएको छ? आफ्नो अनुभव कमेन्ट गर्नुहोस्।